सबैमा राधे राधे, मेरो जय श्री कृष्ण। दर्शक महानुभावहरू, विविध प्रस्तुतिहरू लिएर आउने क्रममा धेरैले मलाई मेसेज गर्नुभएको छ दुईटा कुराको बारेमा, एउटा मनी प्लान्ट र एउटा पिपलको बारेमा। मैले धेरै हेरे पनि सबै मेसेज युट्युबका भिडियोहरूमा मैले कमेन्ट हेर्न नभ्याए पनि धेरै जसो हेरेको छु। र पिपल घरमा राखेर पूजा गर्नुहुन्छ कि हुँदैन, मैले घरमा पिपलको पूजा गरिरहेको छु, त्यो पिपलको पूजा घरमा गर्नुहुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ यसको बारेमा। र मनी प्लान्ट कतातिर लगाउने, यो दुईटा कुराहरूको बारेमा आज तपाईहरू समक्ष म चर्चा गर्नेछु। र एउटा कुरो हामीले के ध्यान दिनुपर्छ भने मुख्यतया यी दुई वृक्षहरूले हामीलाई एउटाले घर बाहिर एउटाले घरभित्र शान्ति, समृद्धि र पराक्रम दिइरहन्छन्। यो कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन। यी वृक्षहरूको विशेषता यही हो। र मनी प्लान्ट घर बाहिर नलगाउनु, पिपल घरभित्र नरोप्नु, वास्तुले पनि यही भन्छ र विद्वानहरूको निर्णय पनि यही रहेको छ। आज यसैको बारेमा तपाईहरू समक्ष म चर्चा गर्न गइरहेको छु। सर्वप्रथम आउनुहोस्, पिपलको बारेमा सोध्नु भएको थियो, घरमा पिपल राख्नु कि नराख्नु, रोप्नु कि नरोप्नु, मैले गमलामा राखेर पूजा गर्दैछु भनेर कमेन्ट गर्नुभएको थियो। र के भन्छु भने घरमा सकेसम्म पिपल राख्दै नराख्नुहोस्। हामीले जसरी तुलसीको अनि आँपको अन्य जुन शमीका वृक्षहरू घरमा लाउँछौँ, यसै गरेर पिपलको वृक्ष घरभित्र रहनु हुँदैन। पिपलको वृक्षको छाया धेरै राम्रो हो, फेरि शीतल हो, अक्सिजन यसले बराबर दिइरहन्छ, त्यसैले यसलाई शुभ मानेको छ। तर घर बाहिर मात्रै, घरभित्र यही पिपलको छाया पर्यो भने अशुभ मानिएको छ। हाम्रा ऋषि मुनिहरूले यही मान्नु भएको छ। र यसले व्यक्तिले गर्नुपर्ने जुन प्रगति हो त्यो प्रगतिमा अवरोध गरिदिन्छ। यो कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन। र पिपलको वृक्ष आसपास एकान्तमा निर्जनता त्यसले प्रदान गरिदिन्छ वरिपरि। कतै हाम्रो घरमा पनि त्यो पिपलको वृक्षहरूबाट त्यो निर्जनता त प्राप्त हुने होइन, यसको लागि पनि। र जुन घरमा पिपलको वृक्षहरू हुर्किन थाल्दछन्, बढ्न थाल्दछन् भने त्यसले सङ्कट पनि निम्त्याउँछ। सानो हुँदा त त्यति बरु असर नगर्ला, तर जति वृक्षहरू ठुलो बढ्दै बढ्दै जान्छन् त्यो वृक्षहरू बढ्दै गए पछाडि त्यसले अवरोध पनि ल्याउँछ। यस कारणले पनि घरमा पिपल लगाउनु हुँदैन। र पिपलको वृक्षले वंशवृद्धिको लागि पनि उचित मानेको छैन। साथै वंशजहरूमा पनि, सन्तानमा पनि समस्या आउन सक्छ बढ्दै जाँदाखेरि। दुई चार दिन, दुई चार एक दुई वर्ष राखेर पूजा गर्नुभयो, त्यसमा मैले केही भनिनँ, त्यसले तपाईँलाई नेगेटिभ ऊर्जा नदेला, तर जति बढ्दै जान्छ त्यतिसम्म असर हुन्छ। त्यसो भएको हुनाले घरमा पिपलको वृक्ष नलगाउनु। अर्को कारण पनि छ, किनभने यदि पिपलको वृक्ष बढ्दै गयो भने त्यसको जुन छाया हुन्छ त्यसले अधिक धेरै त्यो घरलाई भार पनि दिन्छ। यस कारणले त्यो घरमा कुनै दुर्घटनाहरू पनि आउन सक्छ। र हामीले याद राख्नुपर्ने कुराहरू के रहेका छन् भने पिपलको वृक्ष भनेको मोक्षदायक पनि हो। पिपलको वृक्षमुनि हाम्रा धार्मिक हरेक रीतिहरू हुन्छन्। पिपलको वृक्षमुनि, बरपिपलको वृक्षमुनि हरेक धार्मिक कार्यहरूलाई हामीले आयोजना गरिरहेका हुन्छौँ। त्यसैले पनि हामीले पिपलको वृक्षलाई राम्रो मान्छौँ, त्यसैले घरमा राख्नुहुन्छ होला भनेर भन्नुहुन्छ। यसै कारणले यसले अस्वस्थता, वंशवृद्धि, अनेक प्रकारका परेशानीहरू, समस्याहरू आउन सक्छन्। आचार्य महाप्राज्ञका अनुसार के भनेको छ भने पिपलको वृक्षले वैराग्य लिएर आउँछ। बस्ता होइन, घरमा चाहिँ रहिरहँदा त्यसले वैराग्य लिएर आउँछ। हो, त्यही वैराग्य लिएर आउने भएको हुनाले त्यसले वैवाहिक जीवनमा पनि असर पार्न सक्छ। र वास्तुको अनुसार जुन घरमा पिपलको वृक्षहरू रहेको छन् भने दम्पतिको जीवनमा पनि समस्याहरू आउन सक्छन्। यस कारणले पिपलको वृक्षलाई घरमा गमलामा पनि नराख्नुहोला। मैले यही सल्लाह दिन्छु तपाईँहरूलाई। टाढा रहेका छन् छैन सम्झ्यौँ हामीले है, कुनै दिन हामीले जान्छौँ त्यसलाई दाहिने बनाएर परिक्रमा गरेर दीपहरू बालौँ, तर घरमा नलगाउनुहोस्। जति बढ्दै गयो त्यति समस्या हुन सक्छ। यसकारण डराइहाल्नुपर्ने स्थिति होइन फेरि। त्यसैले अब अर्को कुरो के गर्न चाहन्छु भने जस्तो घरमा कहिले कहिले पिपल उम्रिन्छ, घरमा पिपल उम्रिनु नराम्रो हो, त्यसलाई उखेलेर फाल्नु हुँदैन। फेरि त्यसलाई विशेष दिन आइतबारका दिन पूजा गर्नुपर्छ, अर्चनाहरू गर्नु पर्यो, त्यसलाई केही धूपबातीहरू गरेर उखेल्नुपर्छ यसलाई पितृहरूको स्मरण गरेर। घरमा यदि पिपलको वृक्ष उम्रिहाल्यो भने जहिले पाए त्यसले त्यसलाई उखेल्न मिल्दैन, आइतबारको दिन मात्रै उखेल्नु पर्दछ, अरू दिन हुँदैन। धूपबातीहरू गरेर त्यसलाई चाहिँ आफ्ना केही त्यो दिन मिष्टान्न भोजनहरू बनाएर कसैलाई खुवाएर अथवा उखालेर खुवाउनुहोस्, अनि त्यस पछाडि पितृहरूको आशीर्वाद रहनेछ, नभए यो कुरोहरू पनि रहेको छ।
त्यसैले पिपलको बारेमा जुन जिज्ञासा राख्नु भएको थियो मैले भने अब पक्कै पनि यहाँले कुरो बुझ्नु भएको छ, अरूलाई पनि सहजता भएको छ। यस कारणले गर्दा पिपल घरमा लाउनु हुँदैन। अब तपाईहरुले स्पष्ट हुनुभयो। अब यस पछाडि म तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु मनी प्लान्ट जुन लहरोमा हुन्छ यसको बारेमा। यो मनी प्लान्टले धन, ऐश्वर्य, कीर्ति र समृद्धि प्रदान गरिदिरहेको हुन्छ। यस कारणले गर्दाखेरि मनी प्लान्ट लाउँदाखेरि कहिले पनि घर बाहिर लाउनु हुँदैन। घर बाहिर भयो भने राम्रो हुँदैन, घरभित्रै लगाउनु पर्दछ मनी प्लान्ट। र यसले के गर्दछ त भनेर भन्दा सुख, शान्ति, समृद्धि मनी प्लान्टले भित्र्याउँछ। यो एउटा यसको जुन सकारात्मक ऊर्जाहरू रहेको छ यो मनी प्लान्टले एक प्रकारको परिवारमा वंशज वृद्धि, हरियो भरियो र सुख शान्ति समृद्धि पार्ने हो। र अर्को कुरो के दिनु पर्यो, ध्यान गर्नु पर्यो भने मनी प्लान्ट लाउँदाखेरि कहिले पनि भुइँबाट कुल्चो भएन, सिधै माथि। यसको लहराहरू चाहिँ जस्तो खम्बाहरूबाट कसै कति कहाँ कहाँ चाहिँ वास्तुमा चाहिँ पिल्लरबाट नलाउनु भनेको छ, तर मैले खास यसमा भेटेको छुइनँ। सिधै माथिबाट गएर तपाईहरुले लगाउन सक्नुहुनेछ। आफ्नो व्यापार व्यवसाय आफ्ना घरहरूमा मनी प्लान्ट लाउन सक्नुहुनेछ। तर यति एउटा कुरो ध्यान दिनुपर्दछ, मनी प्लान्टका जुन पत्ताहरू हुन्छन् त्यो सुकेको हुनु हुँदैन। कुनै दिन सुके अथवा त्यो ओइलाउन थाल्यो भने त्यसलाई तुरुन्त निकालिदिइहाल्नु पर्दछ। ओइलाएका पत्ताहरू मनी प्लान्टको सामुन्नेमा राखिराख्नु हुँदैन। यो कुरोलाई हजुरहरूले ध्यान दिनुहोला। र भुइँबाट कहिले पनि मनी प्लान्ट कुदाउनु हुँदैन, यो अशुभता, यसले चाहिँ फेरि नोक्सान गर्छ, यसले धनलाई हानि गरिदिन्छ। फेरि यही मनी प्लान्ट माथि कुद्यो भने यसले सुख शान्ति समृद्धि दिन्छ भने लहरो नै भुइँबाट कुद्यो भने त्यसलाई अशुभताको प्रतीक मानिन्छ। कुनै प्रत्येक दिन तपाईहरुले पानी, प्रत्येक दिन यस मनी प्लान्टमा पानीहरू प्रत्येक दिन नभए पनि यसलाई हरियो भइराख्न दिनुहोस्। नसुकोस् त्यो घरमा, सुक्न र मर्न थाल्यो भने त्यसलाई घर बाहिर गरिदिइहाल्नुहोस्, त्यो नराम्रो मानिन्छ, त्यसले नोक्सान दिन्छ। यस कारणले गर्दाखेरि मनी प्लान्ट लगाउने कुराहरू पनि रहेका छन्। मैले यति कुरो भने अब कहाँ लगाउने त, कुन दिशामा भनेर भन्दा मनी प्लान्ट लाउने सबैभन्दा उत्तम दिशा भनेको पूर्वदेखि दक्षिणको बीचको आग्नेय स्थान हो। यो स्थानमा यदि मनी प्लान्ट भयो भने यसले सुख शान्ति समृद्धि ऐश्वर्य दिइरहन्छ। मनी अरूतिर लगाउँदा पनि हुन्छ, एक ठाउँ लगाउनु हुँदैन मनी प्लान्ट। कहाँ भनेर भन्दा पूर्व र उत्तरपट्टिको भागमा ईशान कोणमा मनी प्लान्ट लाउनु हुँदैन। यो कुरोबाट बच्नु होला। अन्यत्र जहाँ लगाए पनि हुन्छ। धन दिने पूर्व र आग्नेयपट्टिको कोणमा राख्नाले मनी प्लान्ट लगाउनाले धन सुख शान्ति समृद्धिको वर्षा हुन्छ। आग्नेय कोणमा लगायो भने सुख शान्ति समृद्धि दिन्छ भने ईशान कोणमा लगायो भने यो मनी प्लान्टले हानि गर्दछ। र हजुरहरूले पनि अरू अब वृक्षहरूको बारेमा पनि छन्, मैले धेरै भनिनँ, यी दुईटा मुख्य वृक्षहरूको बारेमा, लता गुल्महरूको बारेमा सोधिराख्नु भएको हुनाले मैले आजको यस च्यानलमा यी दुई कुराहरूमा प्रस्तुत गरेँ। र एउटा कुरो तपाईहरुका जिज्ञासाहरू मैले त्यो कमेन्ट मुनि गर्नुभएको छ, मैले हेर्न पनि भ्याइरहेको छुइनँ कहिले। र विशेष गरेर तपाईहरुको लागि मैले के अनुरोध गर्न चाहेको छु भने आजदेखि व्हाट्सएप नम्बर पनि खुल्ला रहेको छ, तर तपाईहरुले व्हाट्सएप नम्बरमा भोइस मेसेज मात्रै गर्नुहोला, कल नगर्नुहोला। धार्मिक कुराहरूको बारेमा जिज्ञासा रहेको छ, कुनै पनि कुराहरूमा अन्यलमा हुनुहुन्छ भने हामीलाई तुरुन्त तपाईले सम्पर्क गर्नुहोला, यसबाटै तपाईले उत्तर पाउनुहुनेछ। र यसको लागि हाम्रो त्यहाँ यो नम्बर चालु भइसकेको छ। यस देश विदेशमा जहाँबाट भए पनि र देश विदेश जहाँबाट भए पनि भोइस मेसेज गर्न हजुरहरूले सक्नुहुनेछ। भोइस मेसेज गर्दाखेरि आफ्नो नाम, आफू बसेको ठाउँ र आफ्नो जिज्ञासा, मात्र एउटादेखि दुईटा जिज्ञासा, 30 देखि 40 सेकेन्डको होस्, त्योभन्दा धेरै लामो भयो भने हामी लिन सक्दैनौँ। र 30 देखि 40 सेकेन्डको तपाईँले भोइस मेसेज पठाउनु भयो भने त्यसलाई हामी यस कार्यक्रमबाट तपाईँको प्रश्न हाम्रो उत्तर भनेर एउटा कार्यक्रम हामीले अब चलाउने भएका छौँ। महिनामा दुईचोटि यो कार्यक्रम आउनेछ, त्यसैमा तपाईँको आवाज पनि दर्शकहरूले थाहा पाउनुहुनेछ र अरूले पनि यो जिज्ञासाहरू प्राप्त गर्नुहुनेछ, समाधान हुनेछ। र नम्बर यही हो, हजुरहरूलाई स्क्रिनमा हामीले देखाइरहेका छौँ। यही नम्बरमा हजुरहरूले व्हाट्सएपमा भोइस मेसेज पनि गर्न सक्नुहुनेछ। कुनै पनि जिज्ञासाहरू रहेका छन् भने समस्याको समाधान हामी गर्ने कोसिस गर्नेछौँ। हस्त दर्शक महानुभावहरू, धर्मदर्शन च्यानल हेरिदिनु भयो अधिकाधिक तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको प्रेम सद्भाव अत्यन्त रहेको छ यस च्यानलप्रति र आगामी दिनहरूमा अझै नयाँ नयाँ कुराहरूको प्रस्तुतिहरू हामीले लिएर आउन खोजिरहेका छौँ। तपाईँहरूको साथ सहयोग अवश्य पनि रहोस् र यसलाई लाइक गरेर अरूलाई पनि जानकारी गराइदिनुहोस्। मन पर्यो भने आफ्ना साथीहरूलाई विभिन्न चिजहरूबाट यसलाई सेयर पनि गरिदिनु होला। र यति भन्दै आजको यस प्रसंगबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। हस्त।
धर्म, संस्कार, र विज्ञानको आधार।
दर्शन, संस्कृति धर्मदर्शन च्यानल।